हरेक वर्ष जुन 14 तारिकका दिन मनाइने विश्व रक्तदाता दिवस शुक्रबार महोत्तरीको बर्दिबासमा 20औं रक्तदाता दिवसको रूपमा मनाइएको छ। विभिन्न कारणले मानिसको शरीरमा रगतको अभाव हुन नदिन युवा युवतीहरूलाई परिचालन गरेर एनआरसीएस ब्लड फर नेपालले महोत्तरीको बर्दिबासस्थित नाथम कलेजमा रक्तदान किन भन्ने सचेतना सहितको आयोजना गरेको रक्तदानको विषयमा नाथम कलेज बर्दिबासका प्रमुख शिवेन्द्र मल्लिक यसो भन्छन्।
20औं रक्तदाता दिवसको अवसरमा यो एउटा सोसल कजको लागि हामीले हाम्रा विद्यार्थीहरू जो अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, बिएचएममा पढ्दै गरेका सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टरका विद्यार्थीहरू आफ्नो सामाजिक दायित्वको रूपमा चाहिँ यो ब्लड डोनेसनमा उत्साहित भएर सबैजना सहभागी भइरहेका छन् र यो सहभागिता उहाँहरूले चाहिँ समाजप्रति देखाउने एउटा पोजिटिभनेसको रूपमा चाहिँ हामीले लिएका छौँ र यो पुरै आयोजना गर्नको लागि पनि विद्यार्थीहरू नै अग्रसर भएर यहाँ काम गर्दै गर्नु भइरहेछ। र साथै यो संस्थामा अरू तालिमहरू पनि जुन विभिन्न शीर्षकमा छ, जस्तो कुकको तालिम 3 महिनाको, वेटरको तालिम 3 महिनाको, बेकरीको 1 महिनाको, हाउसकिपरको 1 महिनाको, बारिस्टा 1 महिनाको र लोकल टुर गाइडका ट्रेनिजहरू पनि उहाँहरू पनि आउँदै गर्नु भइरहेछ र उहाँहरू पनि उत्साहित साथ यस ब्लड डोनेसन कार्यक्रममा सहभागी हुन गइराख्नु भएको छ। र अरू पनि स्थानीयहरू र पत्रकार महोदयहरू पनि यहाँ उपस्थित हुनुभएको छ र सँगै रक्त सञ्चार समूह बर्दिबासका सभापतिज्यू तथा यो एउटा ब्लड फर नेपाल भन्ने संस्था उहाँहरूको पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संयुक्त राष्ट्रसङ्घले सन् 2020 भित्र विश्वलाई रगत अभाव मुक्त बनाउने घोषणा गरेको छ। संयुक्त राष्ट्रसङ्घको यो घोषणालाई सफल बनाउन सदस्य राष्ट्रको हैसियतले नेपाल सरकारले पनि रगत सङ्कलनको कामलाई अभियानकै रूपमा अघि बढाएको हुनाले रक्तदान गरेर यसको महत्त्व घर तथा समाजमा जनचेतना फैलाउन जोड दिनुपर्ने बताउँछिन् कलेजमा अध्ययनरत विद्यार्थी आस्था भट्टराई।
हाम्रो यहाँ स्टुडेन्टहरूलाई अलिकति प्रोत्साहन, अलिकति बढावा, जुन चाहिँ यो ब्लड डोनेसन गरेर अलिकति हाम्रै हेल्थको लागि बेनिफिट हो, झन् युथहरूले त ब्लड डोनेसन गर्नुपर्छ भनेर हाम्रो रेड क्रस सोसाइटी, रेड क्रसबाट अनि हाम्रो नाथम बर्दिवासको टिचरहरूबाट अलिकति हामीलाई मोटिभेसन, जस्तो उहाँले हामीलाई अलिकति पुस गर्नुभएको, यस्तो हामीले डोनेसन गर्नुपर्छ, यो भनेको नेपालकै मान्छेहरूको लागि हो होइन, योबाट के के फाइदा हुन्छ, यो कहाँबाट स्थापना भयो भन्ने कुराहरू चाहिँ उहाँबाट अलिकति बुझेर अनि अहिले हाम्रो स्टुडेन्ट, हाम्रो साथीभाइ तथा सरहरू पनि इङ्गेज हुनुहुन्छ ब्लड डोनेसन प्रोग्राममा। हामीलाई यो कुरा थाहा त थियो तर पुरै डिटेलमा चाहिँ थाहा थिएन, जुन सरहरूले आज भन्नुभयो, जुन सबैले अलिकति पुस गर्नुभयो यो कुरामा, इन हाम्रो स्टुडेन्टको भ्यूमा चाहिँ यो हामीले गर्नुपर्ने चिज हो होइन। अब हामीबाट नि अरूले सिक्छन्, जस्तै कि हामीले घरमा गएर भन्छौँ यस्तो रक्तदान गर्दाखेरि यस्तो हुँदो रहेछ। अब हामी त एजुकेटेड मान्छेहरू हो नि त, हामीबाट न हाम्रो प्यारेन्ट्सहरूले सिक्नुहुन्छ। अनि हामीले अरूलाई भनिदियो भने आजबाट दुईजना हुन्छ, दुईबाट चारजना हुन्छ, यसै यसै गरी सबै माझ यो कुरा फैल्यो भने यो हाम्रै हितको लागि हो भन्ने कुरा बुझिन्छ र यसलाई हामीले अलिकति अगाडि पनि बढाउनुपर्छ भन्ने हाम्रो सोच छ।
रक्तदान कार्यक्रममा 43 जना पुरुष तथा 6 जना महिला गरी 49 जनाले रगत दिएका थिए। सामान्यतया एकपटक रक्तदान गरेपछि अर्को 3 महिनाको फरकमा रगत दिनका लागि 50 केजी तौल र कम्तीमा 18 वर्ष उमेर समूह र बढीमा 60 वर्षको उमेर समूह सीमा तोकिएको रक्तदान नाथम कलेजमा गराइनु गर्वको कुरो हो भन्छन् कलेजका अर्का विद्यार्थी रोशन आले।
हामी चाहिँ अब किन रक्तदान गर्दैछौँ भन्दाखेरि अब हामीलाई यो गर्दाखेरि चाहिँ एउटा एक किसिमको समाजसेवा जस्तो पनि भयो र हामीलाई चाहिँ यो गर्दा एकदम खुसी पनि हुन्छ र हामीले हाम्रो रगत दिँदै गर्दाखेरि अरू मानिसहरूलाई पनि सहज हुन्छ र उहाँहरूको स्वास्थ्यलाई पनि धेरै नै सहज पुग्ने कारण पनि देखियो। र जस्तै अब मैले आज मेरो ब्लड डोनेट गर्दै गर्दा अब मेरै ब्लड सँगसँगै अरू बिरामीहरूको पनि ब्लड म्याच हुनसक्छ र उहाँहरूलाई अप्ठ्यारो गाह्रो पर्दाखेरि चाहिँ मेरो ब्लड उहाँहरूको शरीरमा युज हुँदै गर्दाखेरि उहाँहरूलाई यदि राम्रो हुन्छ भने त्यसले हामीलाई खुसी पनि दिन्छन् र हामी एकदम भाग्यमान पनि ठान्छौँ।
मान्छेको शरीरको नसा नसामा कुदिरहेको, हरेक तन्तुहरूमा आवश्यक कुराहरू पुर्याइरहेको र शरीरको तापमान सन्तुलन गर्ने, हाम्रो प्राणको रक्षा गर्ने रगतदान नै जीवनदान हो। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिबास, महोत्तरी।